पार्टीभित्रको असन्तुष्टि कायम राख्दै माओवादी केन्द्रको स्थायी समिति बैठक समापन। उपमहासचिव जनार्दन शर्माद्वारा आत्मआलोचना गर्न अस्वीकार, गुट उपगुट अन्त्य गरेको अध्यक्ष दाहालको दावी। बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु, कंग्रेस नेता इन्द्र बानियाद्वारा मुख्यमन्त्रीका लागि दावी पेश। जलवायु परिवर्तनको मुद्दामा अन्तर्राष्ट्रिय न्यायालयको महत्त्वपूर्ण फैसला, लाभ लिन नेपालले समेत कूटनीतिक पहललाई प्रभावकारी बनाउनु पर्ने। गाजा क्षेत्रको युद्ध अन्त्यका लागि पहल गर्न अमेरिकालाई सयौं पूर्व इजरायली सुरक्षा अधिकारीहरूको अपील। र अन्तिम टेस्ट म्याचमा भारतद्वारा इङ्ल्यान्ड पराजित, 5 म्याचको सिरिजमा बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
माओवादी केन्द्रले पार्टीभित्रको असन्तुष्टि र नेतृत्वप्रति नेताहरूको विमतिको विषयलाई कायम राख्दै स्थायी समिति बैठक समापन गरेको छ। अध्यक्ष पुष्पकमल दाहालको कार्यशैली र पार्टीको अवस्थाबारे फरक किताबमा उभिएका उपमहासचिव जनार्दन शर्माले उठाएका सवाल लगायत विषय महाधिवेशनमा लैजाने माओवादी केन्द्रले जनाएको छ। 3 दिनसम्म चलेको स्थायी समिति बैठकले पार्टीभित्रको गुट उपगुट अन्त्य गर्ने निर्णय समेत गरेको छ। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले भन्नुभयो,
सवाल जनार्दन शर्माको मात्रै होइन, मैले भनिसकेँ होइन। गुट उपगुट र स्वार्थ समूह भङ्ग गर्ने चाहिँ सामूहिक संकल्प स्थायी समितिले गर्यो भनिसकेपछि त्यो हिजोका कुरा भए। आज चाहिँ के हुने भयो त भन्दाखेरि मैले यति पनि प्रश्न पारिसकेँ कि त्यो अब आइन्दा त्यसो हुन दिनु हुँदैन भनेर। अब त्यस्तो कहीँ कतै भएको छ भने अनुगमन समिति जस्तो चाहिँ एउटा महत्त्वपूर्ण समिति बनाउने समेत भएको हुनाले मलाई के लाग्छ त भन्दाखेरि यी सबै कुरा अब पार्टीको विधान नियमावली अनुसार नै अगाडि बढ्छन्।
स्थायी समिति बैठकमा बोल्दै उपमहासचिव शर्माले नेतृत्वबारे आफूले उठाएका विषयमा आत्मालोचना गर्न अस्वीकार गर्नुभएको थियो। अध्यक्ष दाहाल पक्ष बहुमत संख्याका नेताले आत्मालोचनाका लागि शर्मालाई आग्रह गरे पनि उहाँले अस्वीकार गर्नुभएको हो। त्यसपछि माओवादीले सो विषयलाई पार्टीको विधि र नियमावली अनुसार अघि बढाउने नीति लिएको छ। प्रवक्ता सापकोटाले वैचारिक विषय लगायत सबै सवालबारे महाधिवेशनमा छलफल हुने बताउनुभयो।
बहसको प्रक्रियाबाट यी यावत विषयहरू, विचारको विकास, संश्लेषण अनि त्यसपछि नेतृत्व, अर्थात् यसो भनौँ दर्शन, विचार, सिद्धान्त, दृष्टिकोण, रणनीति अनि कार्यनीति अनि कार्ययोजना, योजना, कार्यक्रम सबैको बारेमा विहङ्गम अहिले नै भइरहेको छ। विहङ्गम र अलि विस्तृत रूपमा महाधिवेशन गरेर छलफल हुन्छ।
उपमहासचिव शर्माले विशेष महाधिवेशनको माग गरे पनि माओवादीले त्यसलाई अस्वीकार गरेको छ भने केन्द्रीय कमिटी बैठक पनि दशैंपछि मात्र गर्ने भएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालले पार्टीभित्रको गुटबन्दी अन्त्य भएको बताउनु भएको छ। आन्तरिक विवाद मिलेकाले अब जनतामाझ पुग्ने दाहालको भनाइ छ। स्थायी समिति बैठकपछि उहाँले भन्नुभयो,
अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने संकल्प लिएका छौँ, सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भयो।
अध्यक्ष दाहालप्रति व्यापक असन्तुष्टि राखेका उपमहासचिव शर्माले बैठकमा सबै विषयमा गम्भीर बहस भएको बताउनु भएको छ। शर्माले भन्नुभयो,
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक राजनैतिक सङ्गठनात्मक विधि सबैका छलफल भए, छलफलको एउटा उच्च निष्कर्ष निस्केको छ।
माओवादी स्थायी समितिले समसामयिक राजनैतिक अवस्था लगायतबारे 26 बुँदे निर्णय गरेको छ। पार्टीभित्र असन्तुष्टि बढ्दै जाँदा माओवादीको यो बैठकलाई महत्त्वका साथ हेरिएको थियो।
विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै प्रतिनिधि सभाको बैठक बहिष्कारलाई निरन्तरता दिएका छन्। आफूहरूको माग सरकार र संसदको नेतृत्वले चासो नदिएको भन्दै उनीहरूले आज पनि आफ्नो धारणा राखेर बैठक बहिष्कार गरेका हुन्। रासोपा र राप्रपाको कदमलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप समेत चलेको छ। रासोपाका सांसद असीम शाहले भिजिट भिसा प्रकरणबारे आफूले उठाएको विषय सम्बोधन नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला। जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो? भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो, अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ?
के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय?
अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले समस्या समाधानका लागि सभामुख देवराज घिमिरेले पहल नगरेको गुनासो गर्नुभयो। सभामुख पनि सत्तापक्षी देखिएको उहाँको भनाइ थियो।
राप्रपा र रास्वपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन, किनकि जनताको आवाजबाट आइरहे पछाडि यसको समाधान के हुन सक्छ, त्यो समाधान निकाल्नलाई क्षमतावान हुनुहुन्छ सामान्य सभामुख महोदय, त्यहाँतिर प्रयास गरौँ।
दुई दलले बैठक बहिष्कार गरे पनि प्रतिनिधि सभाको बैठक सञ्चालन गरिएको थियो। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद श्याम घिमिरेले भिजिट भिसालाई मानव तस्करीसँग जोडेर गलत प्रचार गरिएको भन्दै आपत्ति जनाउनुभयो।
संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने। भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ।
प्रतिनिधि सभाको आजको बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयकबारे राष्ट्रपतिबाट प्राप्त सन्देशको जानकारी गराइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सो विधेयक प्रमाणीकरण नगरी पुनर्विचारका लागि केही दिन अघि संसदमा फिर्ता पठाउनु भएको थियो।
बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले दावी पेश गर्नुभएको छ। कांग्रेस संसदीय दलका नेता बानियाले प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष दावी पेश गर्नुभएको हो। बहादुर सिंह लामाले हिजो मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख देवकोटाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। दावी पेशको समय भोलि दिउँसो 2 बजेसम्म तोकिएको छ। बानियाले कांग्रेसका 37 र एमालेका 27 गरी 64 जना सांसदको समर्थन आफूलाई रहेको दावी गर्नुभएको छ। 110 सदस्यीय बागमती प्रदेशसभामा सरकार बनाउनका लागि 56 सांसदको समर्थन आवश्यक पर्दछ।
वर्षाका कारण विभिन्न 6वटा राष्ट्रिय राजमार्गमा सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। नेपाल प्रहरीका अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको पासाङ लामु राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित अरनीको राजमार्ग तथा कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 स्थित सुके बगर क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। त्यस्तै जाजरकोट डोल्पा भेरी करिडोर अन्तर्गत रुकुम पश्चिम स्थित 8 बिसकोट नगरपालिका 6 रिजीघाट क्षेत्रमा बाढीका कारण सवारी आवागमन ठप्प भएको प्रहरीले जनाएको छ। त्यस्तै पहिरोका कारण अवरुद्ध भएको रसुवा स्थित गल्छी त्रिशुली मैलुङ सडक खण्डमा साना सवारी चल्ने गरी एकतर्फी रूपमा बाटो खुलाइएको प्रहरीले जानकारी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तान पुग्नु भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको टोली स्थानीय समयअनुसार आज दिउँसो दुबई हुँदै तुर्कमेनिस्तानको अवाजा सहर पुगेको हो। भोलि सुरु हुने सम्मेलनमा ओलीले कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनको एक उच्चस्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विभिन्न कार्यक्रममा पनि उहाँले सम्बोधन गर्नुहुनेछ। त्यस्तै विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुख र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्चपदस्थ अधिकारीसँग भेटवार्ता गरेपछि आगामी शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेदरल्यान्ड्स स्थित अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले जलवायु परिवर्तनको मुद्दामा शक्ति राष्ट्रलाई जवाफदेही बनाउनु पर्ने र वातावरण संरक्षण गर्नु सबै राष्ट्रको दायित्व भएको फैसला सुनाएको छ। अदालतबाट भएको सो आदेशले वातावरण संरक्षणको क्षेत्रमा क्रियाशील निकाय र अन्तर्राष्ट्रिय संस्थाहरू उत्साहित देखिएका छन्। जलवायु परिवर्तन सम्बन्धी ऐतिहासिक निर्णयबाट फाइदा लिने मौका अदालतको फैसलाले दिएको हो। यस्तो अवस्थामा नेपालले पर्याप्त मात्रामा कूटनीतिक पहल गर्नुपर्ने जानकारहरूले सुझाव दिएका छन्।
अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले पछिल्लो पटक गरेको फैसला वातावरणीय न्यायका दृष्टिले ऐतिहासिक मानिएको छ। फैसला मार्फत भएको आदेशमा जलवायु परिवर्तनका कारक देशहरूलाई त्यसबाट उत्पन्न हुन सक्ने परिणामप्रति जवाबदेही बनाउने प्रयास गरिएको छ। टापु राष्ट्र भानुआटु लगायत विभिन्न 27 देशका युवा अभियन्ताले जलवायुमा देखिएको परिवर्तनका कारण आफ्नो देशमा क्षति पुगेको बताउँदै दायर गरेको मुद्दामा अन्तर्राष्ट्रिय न्यायालयले सो फैसला गरेको हो। न्यायालयले गरेको फैसलामा स्वच्छ वातावरणको विषय व्यक्तिको मानवाधिकारको विषय भएको जनाइएको छ। गत हप्ता भएको आदेश सार्वजनिक गर्दै आइसिजेका प्रमुख युजी इसावासाले भनेका छन्,
The court considers that a clean, healthy and sustainable environment is a precondition for the enjoyment of many human rights, such as the right to life, right to health, and the right to an adequate standard of living, including access to water, food and housing, the right to a clean, healthy and sustainable environment, access to water, food and housing, the right to a clean, healthy and sustainable environment result from the interdependence between human rights and the protection of the environment.
अदालतको विचारमा सफा, स्वस्थ र दिगो वातावरण बिना मानिसका धेरै मौलिक अधिकारहरू जस्तै जीवनको अधिकार, स्वास्थ्यको अधिकार तथा उचित जीवनस्तरको अधिकार पूर्ण रूपमा सुनिश्चित हुन सक्दैनन्, जसमा पानी, खाना र आवासको पहुँच पनि समावेश छन्। मानव अधिकार र वातावरणको संरक्षण एक अर्कासँग जोडिएका छन्। त्यसैले सफा, स्वस्थ र दिगो वातावरणको अधिकार पनि मानव अधिकारको अभिन्न हिस्सा हो।
वातावरण प्रदूषणमा चीन, भारत र अमेरिका शीर्ष स्थानमा छन्। यी लगायत अन्य विभिन्न मुलुकका कारण वातावरणमा आएको असर न्यूनीकरणका लागि सम्बन्धित देशलाई जिम्मेवार बनाउनु पर्ने भन्दै गत मङ्सिरमा 90 देश र 12 अन्तर्राष्ट्रिय संस्थाले 13 दिन लामो बहस गर्नुका साथै प्रतिवेदन बुझाएका थिए। सोही प्रतिवेदनलाई आधार मान्दै आइसिजेले आफ्नो फैसला सुनाएको हो। सो आदेशबारे संयुक्त राष्ट्रसङ्घको महासभामा छलफल भने हुन बाँकी छ। यद्यपि सो न्यायालयबाट प्राप्त आदेशले नेपाल जस्ता प्रदूषण गर्नमा भूमिका कम भएका देशहरूले फाइदा लिन सक्ने देखिन्छ, तर त्यसका लागि पर्याप्त मात्रामा छलफल र कूटनीति अपनाउन नसकिएको जानकारहरू बताउँछन्। क्षमतावान व्यक्तिको छनौट नहुनु र कूटनीतिक पहल नहुँदा जलवायु परिवर्तनको विषय ठूला देशको प्राथमिकतामा नपरेको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले बताए। उनले भने,
मुख्य रूपमा चाहिँ के हो भने पहिलो क्षमता भएका मान्छेहरू राजदूतका रूपमा पठाउनु पर्यो अनि विदेशी मित्र राष्ट्रहरूको भ्रमण गरेर हुन्छ अथवा यहाँ आयोजना गरेर हामीलाई अन्याय पर्यो है भनेर भन्न सक्नुपर्ने, सकेको पनि छैन। र अर्को कुरो छिमेकी राष्ट्रहरूलाई थाहा हुँदा हुँदै पनि हामीले यसमा चाहिँ यो समस्या पर्यो है, हामीलाई यस्तो अन्याय भयो जलवायु परिवर्तनका कारणले, यो प्रदूषणका कारणले, यो तपाईँहरूको कारणले हामीलाई यस्तो अन्याय भयो, यसका लागि हामीलाई चाहिँ यो गर्नुपर्छ, हामीलाई यस्तो अन्याय भयो भनेर भन्न सकेको खोइ त ल भन्नु त सरकारले भन्न सकेको अवस्था छ त अहिले।
नेपालमा विभिन्न समयमा भएको अध्ययनले जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिने क्रममा रहेको तथा हिमताल समेत विस्फोट हुने जोखिममा रहेको देखाएका छन्। गत महिना रसुवामा आएको बाढीको कारण समेत जलवायु परिवर्तनलाई मानिएको छ। तिब्बत क्षेत्रमा रहेको हिमताल विस्फोट हुँदा नेपालमा बाढी आएको बताइएको छ। यस्तै तराई मधेसका अधिकांश जिल्लामा खडेरी हुनुलाई समेत जलवायु परिवर्तन मुख्य मानिएको छ। यसरी विभिन्न समयमा भएको अध्ययन प्रतिवेदनले जलवायु परिवर्तन समस्या जटिल बन्दै गएको देखाए पनि कारक देशहरूले भने नेपालको अध्ययनलाई चासो दिएको पाइँदैन। समस्या समाधानका लागि संयुक्त रूपमा अध्ययन गर्नुपर्ने वातावरण क्षेत्रका जानकारहरूको सुझाव छ। वातावरणविद भूपेन्द्र दासले भने,
सबभन्दा पहिला चाहिँ हामीले अहिले जति भनिरहेको छौँ हाम्रो आफ्नो तर्फबाट भनिरहेको छौँ, उहाँहरूको फेरि आफ्नो तर्क होला होइन। फेरि यस्तोमा कस्तो हुन्छ, ब्लेम ब्लेम मात्र हुन्छ, कन्फ्लिक्ट मात्र आउने कुरा हुन्छ होइन। अब यस्ता चिजहरू अलिक बढी सेन्सिटिभ भएको हुनाले सबभन्दा पहिला चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा जोइन्ट स्टडी गर्नु सबभन्दा ठुलो यसको प्राथमिकता देखियो होइन। अर्को कुरा चाहिँ के छ भने ठिकै छ, अहिले हामीले जोइन्ट स्टडी गर्नले समय के लाग्छ, प्लानिङ गर्न टाइम लाग्छ भने कमसेकम छिमेकी राष्ट्रहरूसँग बसेर चाहिँ जस्तै सगरमाथा संवाद जस्तै फेरि चाहिँ यसको लागि न्यूनीकरणको लागि चाहिँ अर्को तुरन्तै जाने स्टेप्सहरू के हुन्छ होइन।
संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 2023मा जलवायु परिवर्तनको सामना र मानवाधिकारको संरक्षण गर्न राज्यले गर्नुपर्ने कामबारे सुझाव दिन आइसिजेलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा आइसिजेले गत वर्ष संसारभरका देशलाई जलवायु परिवर्तनका कारण आफूले खेप्नु परेको असरबारे प्रतिवेदन पेश गर्न र बहस गर्न आग्रह गरेको थियो। सोही अनुसार विभिन्न देशले पेश गरेको अध्ययन प्रतिवेदन र बहसका आधारमा सार्वजनिक भएको फैसलामा मानवाधिकार सम्बन्धी सन्धिहरूको पक्षधर राष्ट्रले दिगो वातावरणको अधिकारको सुरक्षा गर्नुपर्ने भनिएको छ। आइसिजेका प्रमुख युजी इसावासाले भनेका छन्,
It is difficult to see how these obligations can be fulfilled without at the same time ensuring the protection of the right to a clean, healthy and sustainable environment as a human right.
जब कुनै देश मानव अधिकार सम्बन्धी सन्धिहरूको पक्षधर बन्छ, उसले यी अधिकारहरूको प्रभावकारी सुनिश्चितता गर्नुपर्ने दायित्व हुन्छ। यो दायित्व पूरा गर्न सफा, स्वस्थ र दिगो वातावरणको अधिकारको सुरक्षा गर्नु अनिवार्य छ।
The human right to a clean, healthy and sustainable environment is therefore inherent in the enjoyment of other human rights.
अन्तर्राष्ट्रिय कानून अनुसार सफा, स्वस्थ र दिगो वातावरणको मानव अधिकार अरू मानव अधिकारहरूको उपभोगका लागि आधारभूत र अपरिहार्य छ भन्ने अदालतको निष्कर्ष छ।
The court thus concludes that under international law, the human right to a clean, healthy and sustainable environment is essential for the enjoyment of other human rights.
जलवायु परिवर्तनबाट सिर्जित समस्याबारे जानकारी गराउने उद्देश्यले नेपालमा केही महिना अघि मात्रै सगरमाथा संवादको आयोजना गरिएको थियो। यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका क्रममा नेपालले जलवायु परिवर्तनबाट खेप्नु परेको समस्याबारे जानकारी गराएको थियो। आफ्नो देशमा परेको समस्याबारे अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित गर्न नसक्दासम्म समस्या हुने वरिष्ठ अधिवक्ता भण्डारी बताउँछन्।
अन्तर्राष्ट्रिय न्यायालयले भएको फैसला चाहिँ सुरुमा त हामीले वार्ताकै माध्यम लाउनु पर्यो नि त। वार्ताद्वारा हामीले यस्तो अन्याय परेको छ, यसमा चाहिँ सबैले हाम्रो समस्याप्रति चाहिँ अन्तर्राष्ट्रिय जगतको ध्यान खिच्न सक्नु पर्यो कि पहिलो अरू तरिकाले भन्दा पनि हामीलाई अन्याय यसरी यसरी परेको छ, अन्तर्राष्ट्रिय न्यायालयको यस्तो फैसला छ, यसका लागि हामीलाई चाहिँ यसोसम्म गरिदिनु पर्यो भनेर, यो अथवा यो फैसलाले भनेको कार्यका लागि हामीलाई यो गरिदिनु पर्यो भनेर चाहिँ जुन रूपमा कूटनीतिक पहलै गर्नुपर्छ सुरुमा चाहिँ।
छिमेकी राष्ट्रहरूसँग प्रभावकारी संवादको कमी, सक्षम कानुनी तथा प्राविधिक प्रतिनिधि अभाव तथा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले भोगेको समस्याबारे जानकारी प्रभावकारी रूपमा दिन नसक्दा जलवायु परिवर्तनको विषय प्राथमिकतामा पर्न सकेको छैन। जलवायु परिवर्तन र भविष्यमा आउन सक्ने जोखिमबारे समयमै पर्याप्त अध्ययन अनुसन्धान गरी अन्तर्राष्ट्रिय समुदायबाट क्षतिपूर्ति पाउन सक्ने आधार समेत आइसिजेको पछिल्लो फैसलाले प्रदान गरेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय केही बेर अघि गरेको हो। बोर्डका अनुसार परीक्षामा सहभागी मध्ये 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। गत वर्ष 52% विद्यार्थी मात्र उत्तीर्ण भएका थिए। अङ्ग्रेजी, लेखा, सामाजिक र नेपालीमा धेरै विद्यार्थी नन ग्रेड भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। वैशाखमा देशभर सञ्चालित कक्षा 12 को परीक्षामा 5,11,000 परीक्षार्थी सहभागी भएका थिए।
सहकारीको रकम अपचलन गरेर फरार रहेका जीबी राईलाई तत्काल पक्राउ गर्न माग गर्दै पीडित बचतकर्ताले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। राई संस्थापक र सञ्चालक रहेको चितवनको भरतपुर स्थित सहारा चितवन बहुउद्देश्य सहकारी संस्थासहित विभिन्न 5 सहकारीका बचतकर्ताले आज गृहमन्त्री लेखकलाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। विदेशमा रहेका भनिएका राई विरुद्ध इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएको लामो समय भए पनि पक्राउ पर्न नसकेको भन्दै उनीहरूले प्रधानमन्त्री कार्यालयमा समेत निवेदन दर्ता गराएका छन्। सहारा सहकारीमा राईसहित 38 जनालाई प्रतिवादी बनाइए पनि हालसम्म 2 जना मात्रै पक्राउ गरिएको र अन्य फरार रहेकाले सबैलाई पक्राउ गर्न माग गरिएको संघर्ष समितिका संयोजक शालिग्राम दुवाडीले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा धार्मिक पदयात्रा गरेको छ। राप्रपाले सनातन हिन्दू राष्ट्रका लागि भन्दै मैतीदेवीदेखि पशुपतिनाथ मन्दिरसम्म पदयात्रा गरेको हो। राज संस्था पुनर्स्थापना, सनातन हिन्दू राज्यको माग गर्दै पछिल्लो समय आन्दोलनमा होमिएको राप्रपाले पदयात्रालाई हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्ने अभियानका रूपमा समेत लिएको छ। धर्म संस्कृतिको संरक्षण तथा सम्वर्धन, समान विचार भएका शक्तिलाई एक ठाउँमा उभिनका लागि पनि पदयात्रा महत्त्वपूर्ण भएको आयोजक नेपाल सनातन धर्म संस्कृति संगठनले जनाएको छ। पदयात्रामा राप्रपा अध्यक्ष लिङदेन सहितका नेता, धर्मगुरु र धार्मिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन फिर्ता गर्नुपर्ने माग गरेको छ। सो नियमावलीमा गरिएको संशोधन फिर्ता नभएसम्म न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढाउन समेत बारले आग्रह गरेको छ। बारले विज्ञप्ति जारी गर्दै न्यायिक नेतृत्व र न्याय परिषदलाई 3 बुँदे ध्यानाकर्षण गराएको हो। साथै सर्वोच्च अदालत र उच्च अदालतहरूमा रिक्त न्यायाधीश पदमा नियुक्ति गर्दा 50% को संख्यामा कानुन व्यवसायबाट प्रतिनिधित्व हुने गरी निष्पक्ष नियुक्त गर्न समेत बारले माग गरेको छ। न्यायाधीशको सरुवाका क्रममा समेत निष्पक्षता अपनाउन आग्रह गरिएको बारले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले सेवा विस्तारका लागि डाक्टर र नर्ससहित 2100 जनशक्ति थप गर्ने प्रस्ताव गरेको छ। आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन सम्बन्धमा आज अर्थ मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गरेको हो। सो अवसरमा स्वास्थ्य मन्त्रालयले विशिष्टीकृत सेवा र सेवा विस्तारका लागि सङ्घीय अस्पतालका लागि डाक्टर नर्ससहित 2100 जनशक्ति थप गर्न प्रस्ताव गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 7वटा प्रदेशमा सेवा विस्तार र स्वास्थ्य सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन थप जनशक्ति आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्वास्थ्य सेवा प्रवाहलाई छिटो, प्रभावकारी र गुणस्तरीय बनाउन दक्ष डाक्टर, नर्स लगायतका जनशक्ति जरुरी भएको र जनशक्तिबारे थप परामर्श गरी अघि बढ्ने बताएको विज्ञप्तिमा उल्लेख छ।
वैदेशिक रोजगारी विभागको इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। शाखाले उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रका लागि आवेदन माग गरेको हो। जसअनुसार उत्पादनमूलक क्षेत्रमा 3500 र पशुपालन क्षेत्रमा 1800 कोटा तोकिएको शाखाले जानकारी दिएको छ। कोरियन भाषा परीक्षाका लागि यही साउन 26 गतेदेखि 31 गतेसम्म आवेदन दिन सकिने र आवेदकको उमेर 18 वर्ष पूरा भई 39 वर्ष ननागेको हुनुपर्ने शाखाले जानकारी दिएको छ।
भाषा परीक्षा भने काठमाडौँको केन्द्रबाट सञ्चालन गरिने शाखाले जनाएको छ। इपिएस प्रणाली अन्तर्गत कोरिया जान चाहने नेपाली कामदारहरूका लागि भाषा परीक्षा अनिवार्य गरिएको छ। परीक्षाको समय तालिका भने पछि प्रकाशित गरिने शाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रको युद्ध अन्त्यका लागि पहल गर्न अमेरिकालाई सयौं पूर्व इजरायली सुरक्षा अधिकारीहरूले अपिल गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई करिब 600 अवकाश प्राप्त इजरायली सुरक्षा अधिकारीहरूको समूहले पत्र मार्फत सो अपिल गरेका हुन्। उनीहरूले गाजामा युद्ध अन्त्यका लागि इजरायललाई दबाब दिन समेत ट्रम्पलाई आग्रह गरेको बीबीसीले जनाएको छ। सो समूहमा गुप्तचर निकायका अधिकारी समेत रहेको बताइएको छ। हमास इजरायलका लागि हानिकारक नभएको ती अधिकारीहरूले बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार उचित गन्तव्यतर्फ अघि बढ्ने भएकाले युद्ध अन्त्य र बन्धक फिर्ता गर्न राष्ट्रपति ट्रम्पको भूमिका महत्त्वपूर्ण रहेको पत्रमा उल्लेख गरिएको बताइएको छ। हमाससँगको वार्ता रोकिएपछि गाजामा सैन्य कारबाही सञ्चालन गर्ने प्रधानमन्त्री नेतान्याहुले बताइरहेको सन्दर्भमा इजरायली पूर्व सुरक्षा अधिकारीहरूको सो अपिल सार्वजनिक भएको हो। सन् 2023 अक्टोबर 7बाट सुरु भएको गाजा द्वन्द्वमा 1200 इजरायलीको मृत्यु हुनुका साथै 251 जना बन्धक बनाइएको छ। यता हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सैन्य कारबाहीमा हालसम्म 60,000 बढीको मृत्यु भइसकेको छ।
सीमा क्षेत्रमा जारी विवादका बीच दक्षिण कोरियाले उत्तर कोरियासँगको सम्बन्ध सुधारको प्रयास सुरु गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङको नयाँ सरकारले सीमा क्षेत्रमा प्रयोग हुँदै आएको स्पिकर बन्द गर्दै उत्तर कोरियासँगको सम्बन्ध सुधारको प्रयास सुरु गरेको हो। दुई देशबीचको सीमामा उत्तर कोरिया विरोधी आवाज सहित प्रसारण गरिएका लाउड स्पिकरहरू हटाउन थालिएको सियोलको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत जुनमा पदभार ग्रहण गरेको केही समयपछि राष्ट्रपति ली नेतृत्वको प्रशासनले उत्तर कोरियाली शासनको आलोचना गर्ने प्रचार प्रसार बन्द गर्दै वार्ता सुरु गर्ने तयारी गरेको बताइएको छ। दुई छिमेकीबीच लामो समयदेखि अवरुद्ध हुँदै आएको वार्ता अब भने अघि बढ्ने विश्लेषण गरिएको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्ड र भारत बीचको 5 म्याचको टेस्ट सिरिज 2-2 को बराबरीमा सकिएको छ। अन्तिम तथा पाँचौं टेस्टको अन्तिम दिन आज भारतले इङ्ल्यान्डमाथि 6 रनको जित निकाल्दै सिरिजमा बराबरी गरेको हो। भारतले पाँचौं टेस्टमा दिएको 374 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 367 रनमा समेटिएको थियो। भारतका मोहम्मद सिराजले 31औं ओभरको पहिलो बलमा गट एटकिन्सनलाई बोल्ड आउट गर्दै टोलीलाई जित दिलाएका हुन्। सिरिजको पहिलो र तेस्रो खेल इङ्ल्यान्डले जितेको थियो भने दोस्रो खेलमा भारत विजयी भएको थियो। चौथो म्याच भने ड्र भएको थियो।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।